यसपालि मूल्यवृद्धि करमा पनि केही व्यवस्थाहरूमा संशोधन गरिएको छ। जस्तो यसपालि थप गरिएको व्यवस्थामा चाहिँ विगतमा चाहिँ गैरबासिन्दा व्यक्तिले विद्युतीय सेवाहरू नेपालमा उपलब्ध गराएमा भनेको थियो। यसको अलिकति म व्याख्या गर्छु। जस्तो गुगलहरूले युट्युबहरू चलाउन विदेशबाटै चलाइन्छ, तर नेपालमा त्यो चिज युज गरे बापत, नेपालमा विज्ञापन देखाए बापत युट्युबले पैसा कमाउँछ। त्यसमा चाहिँ कर चाहिन्छ, भ्याट चाहिन्छ भनेर चाहिँ विगत वर्षमा चाहिँ हामीले कानुनी व्यवस्था गरेका थियौँ। त्यो कानुनी व्यवस्था अनुसार चाहिँ के भनिएको थियो भने 20 लाखभन्दा माथिको नेपालबाट आम्दानी गर्छौ भने चाहिँ तिमी भ्याटमा दर्ता हुनुपर्छ, अन्यथा भ्याटमा दर्ता नभए नि हुन्छ भनिएको थियो। यसैले त्यो 20 लाखलाई चाहिँ सीमा बढाएर 30 लाख पुर्याइएको छ। र अर्थमन्त्रीको भाषण हेर्दाखेरि के बुझिन्छ भने नेपालमा अरू सेवाको हकमा र वस्तु र सेवा मिश्रित व्यवसायको हकमा पनि भ्याटमा दर्ता भएको सीमा चाहिँ विगतमा 20 थियो, त्यसलाई 30 पुर्याइएको भनेको छ। तर त्यो वस्तु र सेवा मिश्रित व्यवसाय र सेवाको हकमा चाहिँ यो नियमावलीमा लेखिने भएकोले अहिलेको आजको मितिसम्म नियमावली पब्लिकली उपलब्ध नभएको कारणले त्यो ठ्याक्कै यही हो भनेर अहिले भन्न सकिएन। तर त्यसको छनक चाहिँ यहाँ पनि देखिन्छ। विद्युतीय सेवा प्रदायकलाई पनि 30 लाखभन्दा थोरै कारोबार भयो भने ऊ भ्याटमा दर्ता हुनु परेन वर्षको, त्योभन्दा बढी भयो भने भ्याटमा दर्ता हुनुपर्ने व्यवस्था एउटा त्यहाँ यसपालि नयाँ राखिएको छ। दोस्रो भ्याटमा संशोधन के गरियो भने अफलाइन हवाई यातायात भनेरै लेखियो प्रश्न, तर यो अफलाइन हवाई यातायात भनेको के हो भनेर चाहिँ कानुनमा उल्लेख गरिएन। अब यो शब्द कोषमा पनि नभेटिने मिनिङ हो यो अफलाइन हवाई यातायात भनेर। तर अब कानुनमा अब बोलीचालीको भाषालाई चाहिँ फेरि कानुनमा क्यारी गर्नुपर्ने अवस्था आएको छ। अफलाइन हवाई यातायातलाई चाहिँ हवाई क्षेत्रका साथीहरूले चाहिँ कसरी बुझ्नुहुन्छ भने नेपालबाट कोही व्यक्ति अमेरिका जाँदैछ भने सो व्यक्ति नेपालबाट पहिले यहाँबाट उडेर दुबई जाला, दुबईबाट फेरि उडेर अमेरिका उड्छ। नेपालबाट दुबई जाने प्लेन नेपालमा आउँछ जान्छ, त्यसलाई अनलाइन भन्ने चलन छ, अनलाइन हवाई यातायात। दुबईबाट जो उता उड्छ, अमेरिका उड्छ, त्यसलाई चाहिँ अफलाइन भनिन्छ। सो नेपालमा आउने प्लेनै हो, जस्तो कुनै एउटा ए भन्ने प्लेन नेपालमा आउँछ, त्यही प्लेन यहाँबाट त्यहाँ जाने, त्यहाँबाट पनि त्यहाँ जान्छ भने त एउटै प्लेन भइहाल्यो। तर यो विभिन्न नेटवर्किङको कारणले नेपालमाबाट लिएर जाँदा चाहिँ ए भन्ने प्लेनले लिएर जान्छ र दुबईबाट चाहिँ बी भन्ने प्लेनले बोक्यो भने जो त्यो बी भन्ने प्लेन छ त्यो चाहिँ अफलाइन हवाई यातायात भयो। उसलाई चाहिँ नेपालमा आएर दर्ता हो, नेपालबाट उडेका प्यासेन्जर तिमी त्यहाँ बोक्छौ भने भन्यो। यो कति सम्भव छ मलाई चाहिँ थाहा छैन। नेपालको कर प्रशासन, नेपालको कर प्रणाली थोर बहुत हामीले पनि अध्ययन गर्ने, अनुभव गर्ने मौका हुँदै गर्दा नेपालमा नआएका संसारभरि उडिरहेका सयौँ इन्टरनेसनल एयरलाइन्स कम्पनीहरू छन्। अब तिनलाई चाहिँ नेपालमा आऊ, 30 लाखभन्दा बढीको कारोबार गर्छौ भने, तिमी नेपाली प्यासेन्जर बोक्छौ भने नेपालमा दर्ता हुनुपर्छ भन्दा सामान्यतया मेजर डेस्टिनेसनमाबाट उडिने प्लेनहरू चाहिँ 30 लाख कारोबार सहजै टच गर्छ व्यवहारिक रूपमा। त्यसलाई समात्ने मेकानिजम के हो, कन्ट्रोल मेकानिजम के हो, र हामी तिनलाई ल्याएर नेपालमा उडानै नगर्ने प्लेनलाई चाहिँ ल्याएर नेपालमा दर्ता गर्न सक्ने हाम्रो क्षमता कति छ, यो लगायतका सबै कुरा पक्कै आइआरडीले विश्लेषण गरेरै यो व्यवस्था राखेको होला भन्ने अपेक्षा गरौँ। अहिलेलाई मैले यो विषयमा चाहिँ यति नै भने। अर्को विषय भ्याटको संशोधनको विषयमा चाहिँ लगातार 4 महिनासम्म कसैले भ्याट नबुझाएमा, नतिरेमा चाहिँ उसको आयात निर्यात चाहिँ रोक्का गर्न पाउने अधिकार चाहिँ अधिक कर अधिकृतलाई चाहिँ दिएर कानुनमा संशोधन गरिएको छ। भ्याटमा भएका मुख्य संशोधनहरू, नीतिगत संशोधनहरू यति नै हुन्। अब केही आइटमहरूमा विगतमा भ्याट नलाग्ने थिए, अब लाग्ने बनाइयो तिनलाई। केही आइटमलाई विगतमा भ्याट लाग्थ्यो तर त्यसलाई नलाग्ने बनाइयो। नलाग्ने आइटमहरूमा चाहिँ आलु, प्याज, स्याउलाई चाहिँ के गरियो भने विगतमा भ्याट लाग्थ्यो तिनलाई गत वर्षको आर्थिक विधेयक अनुसार भने अबको नयाँ व्यवस्थामा चाहिँ त्यसलाई नलाग्ने भनेर चाहिँ कानुनमा संशोधन गरियो। तर कानुन पनि डबल स्ट्यान्डर्डमा गरियो। कुन अर्थमा भन्दा आलु, प्याज, स्याउ जस्तै अरू आइटममा चाहिँ फेरि भ्याट लाग्ने छोडिएकै छ। जस्तो किवीमा भ्याट लाग्छ, एभोकाडोमा भ्याट लाग्छ, जुन विगतमा पनि लाग्थ्यो अब भविष्यमा पनि लाग्ने भयो, तर स्याउमा चाहिँ नलाग्ने बनाइयो। अब किवी पनि नेपालमै उत्पादन हुन्छ, एभोकाडो पनि नेपालमै उत्पादन हुन्छ, स्याउ पनि नेपालमा उत्पादन हुन्छ। यिन उयो वस्तुका प्रकृति फरक होला नि, तर यी सबै फलफुल प्रजाति भए सबै हिसाबमा। तर हामीले त्यो खालको चाहिँ यसपालि कानुनी व्यवस्था चाहिँ संशोधन चाहिँ त्यो खालको चाहिँ गरेका छौँ। यो अब यसको व्याख्या चाहिँ अर्थमन्त्रीले 3 महले दिन्छु भन्नुहुन्थ्यो, त्यो पब्लिक भयो भने त्यसमा केही आएछ भने त्यसमा थप विश्लेषण गर्न सकिन्छ। अब लाग्न थालेका आइटमहरूमा चाहिँ एउटा सकारात्मक काम गरेछ, भ्याटको दायरा वृद्धि गर्ने हिसाबले धेरै आइटमहरूमा जुन भ्याट नलाग्ने आइटमहरूलाई चाहिँ यसपालि भ्याट लाग्नेको रूपमा चाहिँ त्यसलाई कन्भर्जन गरिएको छ। यसले चाहिँ भ्याटको दायरा वृद्धि हुन्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ।